हामी तिनजना फोटो ल, यसले लिन्छ।
परिवारलाई पठाउनु पनि पाइन्छ।
भिमसेनाको लाएर हिँडे।
म त थाहा छैन दाइ, म त।
आउनु।
कहिले?
पाउनेछौँ। सुवर्ण अवसर छ। आदरणीय महानुभावहरू, मञ्च व्यवस्थापकज्यूहरू, हाम्रो मञ्चमा माइकको व्यवस्थापन गरिदिन पनि हामी हार्दिक गर्न चाहन्छौँ। छिटोभन्दा।
प्रदर्शन गर्नेछौँ र कुनै छुट्नु भएको महानुभाव हुनुहुन्छ भने हाम्रो सांस्कृतिक संयोजक तारा मल्लज्यूलाई आफ्नो लाखे प्रदर्शनको लागि नाम टिपाइदिन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विशेष जानकारीका लागि नेवारी भाषा, नेवारी संस्कृति एवं
राजामती मबिल धासा काशी वने तेल बुबा हया बिउ राजामती चा। राजामती कुमती जिके वसा पिरती हाय बाबा राजामती चा। त्यो गम्भीर त्रुटि हामीले नगरौँ। त्यसैले हामीले घर घरमा छे छे झी मस्तिष्क नेवाः भाय् स्यने। थ्व 1135 या न्हूगु दँ सुरु जूसा अजा अजिले समेत नेवार भाषा चाहिँ बच्चाहरूले सिकाउन छोडेछ। अजा अजिले नेपाली बोल्दिने, अनि बच्चाले हाम्रो भाषा नेपाल भाषा भनेर खोल त, युट्युब खोल त, नेवारी डान्स नेपाल अगाडि जोडेर चाहिँ भन्ने चलन छ। नेवार भाषा हामीले जोगाउनुपर्छ। आज हामीले प्रतिज्ञा गरौँ कि घर घरमा छन्। मै उदाहरण छु, होइन, मैले विभिन्न भाषा सिकिरहेको छु है। टिबेटो बर्मन भाषा भन्छ, तर त्यसको मतलब टिबेटबाट आएको, बर्माबाट आएको भनेर सम्झनु हुँदैन। नेपाल भाषा एकदम मौलिक भाषा हो र नेपाल भाषामा को शब्दहरूलाई हामीले त्याग्यौँ भने हुन त सबैको संस्कृति ठुलो हुन्छ। यदि नेवारको संस्कृतिलाई हामीले बुझ्न सक्यौँ भने एउटा चाहिँ गजबको संस्कृति छ। यसमा चाहिँ सबैको चाहिँ म्हपूजा गर्ने संस्कृति छ हाम्रो, होइन? अस्ति मात्रै एक महिना जति भयो म्हपूजा गरेको, तर कति सबै उल्लेख गरेको छ। त्यस कारणले यो चाहिँ यो संवत भनेको, दिन गणना गर्ने भनेको त्यो नेवारको मात्रै, एउटा बाहुनको मात्रै, एउटा गुरुङको मात्रै त्यो हुन सक्दैन। त्यस कारणले त्यसैमा हाम्रो लामो लामो पात्र निस्कन्छ, त्यसैमा छ। नेवारको क्यालेन्डर भए राम्रो, नेवारहरूको क्यालेन्डर भए राम्रो, तर पात्रमै छ। यो कुरा कतिले बुझेको छैन। अनि मैले भने सम्बतको महत्त्व थाहा छ, तर बोल्दैन। नेवारको भाषा, नेवारको संस्कृति कालमा थियो, राणा कालमा थियो, त्यही कालमा अब गणतन्त्र आएपछि पनि छिकपिन्त दुनुगुलंनिसें ज्वजलपा।
धन्यवाद छ श्री उदयबहादुर सरलाई। हामी केही छिनपछि धन्यवाद राखेका हाम्रा विभिन्न जनजातिका लागि मञ्चमा निम्त्याउन चाहन्छौँ। सहयोग गर्ने सहयोगदाताहरूलाई हामीले मायाको चिनो छु। यसरी नै अबको लाखे प्रदर्शनको लागि छाङ थर्पु नेवाः खलःलाई म मञ्चमा निम्त्याउन चाहन्छु। लाखे प्रदर्शन गर्ने परेको छ, त्यो चोक चोकमा गएर आफ्नो लाखे प्रदर्शन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण महानुभावहरूलाई भएको छ। उहाँहरूको मोटरसाइकल र्‍यालीपछि हामी यसपछि हामी ब्यासगुठी लाखेको प्रदर्शन गर्नेछौँ।
सकसिं बांलाः बांलाः सारे बुझ्देउ याइने सकसिं थ्व यायेगु असाध्य बांलाः दर्शन याये लिपा थ्व आजु सखी मते दुगु जिं लुगाइना सकसिं थ्व अमर याइ कोही भ्याउ फुकान्त है।